ल ट्राई गर त कति हुँदो रहेछ। ट्राई गर त, यस्तो क्वेसनहरू गर्न सकिन्छ भन त। ल ट्राई गर त खोइ। के गर्ने भन त, कसैले आउँदैन यस्तो क्वेसनहरू, यस्तै यस्तै टाइपको क्वेसनहरू आउँछ है। यसो यहाँ बुझेनौ, यो क्वेसन बुझिएन भन त। जोड्नु पऱ्यो क्या सबै टु डिजिट्सहरू, खोइ त कसैले पनि भनेनौ त। योहरू यसरी जोड्दै जोड्दै अब लास्ट टु डिजिट्स नम्बर्स भनेको कति हो त, 99 हो, यो जोड्नु पऱ्यो। हो यस्तो यस्तो टाइपको क्वेसनहरू आउँछ क्या। तिमीहरूले यो क्वेसन कन्सेप्चुअल क्वेसनहरू आउँछ भनेर इक्जाम्पल मात्रै दिएको है, ठिक छ। तिमीहरूले बुझ्नु पऱ्यो के गर्नुपर्छ, अब यसमा सिक्वेन्स एन्ड सिरिजको फर्मुला लाउनुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या है। यस्तो यस्तो टाइपको क्वेसनहरू आउँछ, अलिकति तिमीहरूले एप्लाई गर्ने टाइपको क्वेसनहरू आउँछ क्या। यो हामीले अब सिकिहाल्छौँ। यसमा यो एपीमा छ, एपीको सम त तिमीहरूले निकाल्न सकिहाल्छौ होइन, यो अहिले सिकाइराख्नु पर्दैन होला। 490, 490, 490 मात्रै त होइन, 4905 चाहिँ हो होइन। ठिक छ। तिम्रो 5 टाइप नभएको हो कि के हो है। अब तिमीहरूलाई हो। अनि मेन भनेको हामीले क्यालकुलेटरले पनि सल्भ गर्न सिकाउँछौँ है। क्यालकुलेटरमा धेरै फिचर्सहरू हुन्छ जसले गर्दाखेरि छिटो सल्भ भइहाल्छ क्या। क्यालकुलेटरमा एकैछिनमा यो क्वेसनलाई अब यसको जेनरल टर्म लेख्यो भने क्यालकुलेटरले सल्भ गरिदिइहाल्छ। जस्तै यसको जेनरल टर्म भनेको यन लेखेर यहाँ हेर है, तिमीहरूले यो ट्राई गर त, यो समेसनवालामा एन is equals to 10देखि यो वाला यो छ नि, तिमीहरूको क्यालकुलेटर छ सबैसँग, त्यहाँ अनभन्दा तल यस्तो वाला सिम्बल छ है, सिफ्ट थिचेर अनभन्दा तलको बटन थिच्यो भने यस्तो सिम्बल आउँछ। यस्तोमा एन इक्वल टु 10देखि 99 गरेर यो जेनरल टर्म यन राखिदियो भने यहाँ चाहिँ एक्स राख्नु पऱ्यो पख, क्यालकुलेटरमा त एक्स हुन्छ नि त होइन। X is equals to 10 to 99 गरेर यहाँ यक्स राखिदियो भने ठ्याक्कै दिइहाल्छ है। यो तिमीहरूले सल्भै गर्नु पर्दैन क्या, बुझिरहेछ। यस्तो कुराहरू हामीले सिक्छौँ है। ठिक छ, क्यालकुलेटर छ भने ट्राई गरेर त यो गर्न सकिन्छ यो वाला। यही क्यालकुलेटरको युजहरू गर्छौँ, धेरै कुराहरूमा युज गर्छौँ है त क्यालकुलेटरको। अनि त्यसपछि हामीले सल्भ गरिहाल्छौँ। अनि जस्तो गाह्रो क्वेसनहरू पनि सजिलै ट्रिक युज गरेर कसरी सल्भ गर्ने भनेर सिक्छौँ क्या है। अब यो त्यस्तो गाह्रो त छैन नि होइन, यो भयो। क्यालकुलेटरमा हान्न आयो तिमीहरूलाई भन त। यो समेसनवाला हुन्छ है, त्यहाँ समेसनवाला यस्तोवाला हुन्छ त्यहाँ क्यालकुलेटरमा हेर्ने, त्यहाँ अनभन्दा तल यसले चाहिँ जोडिदिन्छ क्या। यी 10देखि अब यहाँ यक्स राख्यो भने सुरुमा यसले यहाँ लगेर 10 हाल्छ, अनि प्लस गर्छ, फेरि 11 हाल्छ, प्लस गर्छ, 12 हाल्छ, यस्तो सल्भ गर्दै जान्छ है त, ठिक छ। अनि अरू भनेको तिमीहरूलाई जस्तै अब यो सिक्वेन्स एन्ड सिरिजमै धेरैवटा क्वेसनहरू तिमीहरूलाई थाहा छैन भने पनि क्यालकुलेटर युज गरेर सल्भ गर्न सकिन्छ है। त्यो अर्को एउटा इक्जाम्पल दिएँ भने मैले तिमीहरूलाई एउटा क्वेसन यस्तोवाला आइरहेको हुन्छ कि एउटा यो कन्भर्जेन्ट सिरिजवाला 1 plus 2 square by 3 plus 3 square by 3 square plus 4 square by 3 cube plus 5 square by 3 4 यस्तो यस्तो डट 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 गरेर 2 इन्फिनिटी टर्म्स हुनेछ भने यो गर्न सक्छौ तिमीहरूले? एमा मैले दिएँ 4, बीमा 9/2, सीमा 3, डीमा 9। यस्तो क्वेसनहरू गर्न सकिन्छ भन त कसैले? ट्राई गर त। यो 3 स्क्वायर होला। अब यस्तो क्वेसनमा तिमीहरूलाई यो सल्भ गर्नलाई गाह्रो हुन्छ होइन, तिमीहरूको 12को नलेजले पुग्न हुन त हुन्छ, तर लस्टै टाइम लाग्छ, यहाँ 5 मिनट लाग्ने खाले क्वेसन हो नि त। तर यस्तो पनि सोध्छ है त, क्यालकुलेटरबाट सल्भ गर्न सक्नु पर्यो है।
क्यालकुलेटरबाट तिमीहरूले के गर्नु पर्यो यसमा भन्दाखेरि यसको जेनरल टर्म निकाल्न सक्नु पर्यो। यहाँ हेर त माथि के भइरहेछ, 1 square by general term निकाल्नु पर्यो क्या। जेनरल टर्म भनेको माथि के भइरहेछ, 1 square 2 square 3 square 4 square भइरहेछ भनेपछि यसको हुन्छ एन स्क्वायर डिभाइडेड बाई अब यो 1 3 3 स्क्वायर 3 क्युबको जेनरल टर्म के हो भन त मलाई, 1 3 3 स्क्वायर भनेको जिपीमा छ, जिपीको जेनरल टर्म के हुन्छ a into R n minus 1 होइन। भनेपछि कति आयो त 3 to the power n minus 1 भनेर आयो जेनरल टर्म है। अब यसलाई हामीले क्यालकुलेटरले सल्भ गरिहाल्छौँ क्या है। अब यति जेनरल टर्म आइसकेपछि यो समेसनवाला युज गर्छौँ अनि यहाँ यक्स is equals to कति गर्नु पऱ्यो, 1देखि 15 20सम्म गर्दा भइहाल्छ। ल अहिलेको लागि 20वटा टर्म्सहरू जोडिदियो भने भइहाल्छ है त। कति आउँछ त यहाँ भन्दा एक्स स्क्वायर डिभाइडेड बाई तिमीहरूले गर्नु पऱ्यो 3 to the power x minus 1। यो क्यालकुलेटरमा हानिदियो एन्सर आइहाल्छ। कति आउँछ 4.5को छेउमा आउँछ है, 4.4999 यस्तो आउँछ। अब यो भनेको कति हो त, एप्रोक्सिमेटली 4.5 नै हो। भनेपछि हाम्रो एन्सर कति हुन्छ, 4 यो हुन्छ बी भनेर थाहा हुन्छ है त। ठिक छ, बुझिन्छ? यो अहिले मसँग यही क्यालकुलेटर छैन, म सेटअप गरेर तिमीहरूलाई क्यालकुलेटरबाटै कसरी गर्ने भनेर सिकाउँछु है त। यस्तो धेरै अब यो सल्भ गरिराख्नु पर्यो भने त झ्याउ हुन्छ नि त। हो यस्तै यस्तै कुराहरू हामीले सिकाउँछौँ है। सल्भ नगरिकन क्यालकुलेटर युज गरेर तिमीहरूसँग भएको टेक्नोलोजी युज गरेर कसरी सल्भ गर्ने त भन्ने कुरा सिकाउने हो है त। यस्तो यस्तो टाइपको क्वेसनहरूले हामीले गर्छौँ। ठिक छ। अब यसमा यो विषय चाहिँ किन राखेको भनेर भन्छौ भने यसमा मैले 18 राखे पनि 19 राखे पनि एन्सर एउटै आउने हो, किनभने एउटै मतलब छेउछेउमै आउँछ। किनभने यसको यहाँ हेर यो 20 भनेपछि 20 टर्म मैले एड गरिदिएँ। अब 21 टर्म के हुन्थ्यो यसको भन्दाखेरि T21 भनेको यहाँ लगेर मैले हाल्नु पऱ्यो होइन, 21 square divided by 3 to the power 20 हुन्थ्यो क्या। यो भनेको एकदमै कम आउँछ क्या, 0.000 6-7वटा जिरो पछि बल्ल नम्बर आउँछ क्या, बुझिरहेछौ? भनेपछि यसपछिको टर्म्सहरू चाहिँ एकदमै नेग्लिजिबलै हुँदो रहेछ। त्यही भएर इन्फिनिटीवटा टर्म भने पनि हामीले 20-22वटा टर्म एड गर्दा भइहाल्छ है। हामीले यसरी नै सल्भ गर्न सक्छौँ है त। ल, अनि त्यसपछि के छ भन्दाखेरि यसरी नै हामीले डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन्सहरू चाहिँ सल्भ गर्न सक्छौँ है। अरू क्वेसनहरू मैले तिमीहरूलाई इक्जाम्पल दिनु पर्यो भने, अरू क्वेसनहरू दिनु पर्यो भने हेर है त, अर्को ट्रिक हेर ल। मैले तिमीहरूलाई यहाँनिर 1 into 2 into 3 plus 2 into 3 into 4 plus 3 into 4 into 5 plus dot dot 2 n terms भनेर मैले सम सोधिरहेको छु है तिमीहरूलाई, प्लस गरिरहेको छु नि त। भनेपछि अनि ए नम्बरमा अप्सन दिएँ अरे मैले तिमीहरूलाई n, n plus 1, n plus 2 by 3 भनेर दिएँ अरे ल एउटा। अनि त्यसपछि बी नम्बरमा n, n plus 1, n plus 2, n plus 3 by 4 भनेर। अनि सी नम्बरमा n, n plus 1, n plus 2, n plus 3 by 6। अनि डी नम्बरमा चाहिँ मैले तिमीहरूलाई ल नन भनेर दिएँ अरे है। हेर अब तिमीहरूलाई थाहा छैन, यो सल्भ गर्नलाई तिमीहरूले सक्न त सक्छौ होइन, तर टाइम लाग्छ नि त। अब यस्तो क्वेसनहरू चाहिँ हामीले कसरी सल्भ गर्छौँ भनेर हेर है। जस्तो यसमा मैले के गर्छु भन्दाखेरि एन इक्वल टु 2 भनेर एज्युम गरिदिन्छु क्या। एज्युम के गरिदिन्छु, एन is equals to 2 भनेर एज्युम गर्दाखेरि क्वेसनले के दिन्छ भन्दा sum of two terms दिन्छ। यो अगाडिको दुईवटा टर्म्सहरू जुन छ नि यसको सम भनेर दिन्छ क्वेसनले, बुझिरहेछौ? एन इक्वल टु 2 भनेको sum of two n terms हो नि त क्वेसनले सोधेको त। भनेपछि एन इक्वल टु 2 भनेको चाहिँ sum of two terms भन्न खोजेको। अब यो जोड्दाखेरि कति आउँछ भन त, 1 इन्टु 2 इन्टु 3 गर्दा 6 आयो, प्लस यो एड गर्दाखेरि कति आयो त 24 आयो। यो गर्दा त 30 हुनुपर्ने रहेछ होइन, बुझिरहेछौ? क्वेसनले 30 दिइरहेछ। अब कुन एन्सरले 30 दिन्छ त्यसलाई टिक लगाइदिने त हो। अब यो यसमा लगेर एन इक्वल टु 2 हाल्दा त कति हुन्छ यो 2 into 3 into 4 divided, sorry यो इन्टु डिभाइडेड बाई 3 हुन्छ। यो 3 र 3 क्यान्सल भयो, कति आयो त 8 आयो। मिल्यो त यो अप्सन र क्वेसन त मिल्नु पऱ्यो, मिलेन, त्यही भएर यो भएन है। अब यसमा लगेर मैले एन इक्वल टु 2 हाल्दा कति हुन्छ, 2 into 3 into 4 into 5 by 4 गर्दाखेरि कति हुन्छ त 4 र 4 क्यान्सल भयो, 2 4 6 5 30 आयो क्या। हेर sum of two terms क्वेसनले 30 दियो, अनि यो एन्सरले चाहिँ sum of two terms 30 दियो भनेपछि कुन करेक्ट भयो त, यही करेक्ट भयो भनेर यसरी हामीले टिक लाउन सक्छौँ क्या, बुझिरहेछ? यसलाई तिमीहरूले सल्भ गर्नलाई टाइम लाग्छ र सल्भ नगरिकन हामीले यसरी सल्भ यसरी हामीले थाहा पाउन सक्छौँ कि कुन चाहिँ हो करेक्ट एन्सर भनेर। अब यसमा हाल्दा अभियसली आउँदैन होला 30, अब नन त हुने भएन किनभने म्याच भइरहेछ है। ठिक छ, यस्तो हामीले ट्रिक्सहरू धेरै कुरा युज गर्छौँ है। अनि मेन भनेको क्यालकुलेटर त युज गर्छौँ नै, क्यालकुलेटरको सबै धेरै जति फिचरहरू युज गर्न ट्राई गर्छौँ है। ठिक छ, बुझिन्छ योहरू, बुझिन्छ? एउटा क्वेसन तिमी गर्छौ भन त, एउटा के क्वेसन दिन्छु म भन्दाखेरि अब हेर है त, यो त सजिलै थियो, तिमीहरूले सल्भ गर्न सकिहाल्थ्यौ होइन। तर यो जस्तो 1 plus 4 by 5 plus 7 by 5 square plus कति छ 10 by 5 cube plus dot dot 2 n टर्म्सको मैले सम सोधेँ तिमीहरूलाई भने, अनि अप्सन एमा के लिन्छु भन्दाखेरि 2 by 5 1 minus 1 by 10 to the power n होइन। अनि बी नम्बरमा 35 by 16 minus 12 n plus 7 divided by 16 into 5 to the power n minus 1। अनि सी नम्बरमा 2 by 9 1 minus 1 by 3 to the power n। अनि डी नम्बरमा नन भनेर दिएको छु ल है। ठिक छ, अब यस्तो क्वेसन छ भने कुन होला त भन त, गर्न सक्छौ तिमीहरूले अहिलेकै ट्रिक्स लाएर, किनभने यसलाई सल्भ गर्न त लास्टै टाइम लाग्छ होइन। तिमीहरूलाई त लगभग अब यस्तो हुन्छ यहाँ हेर है, ल यो 2 मार्क्समै दियो भने पनि तिमीहरूको 140 by 2 भनेको कति भयो त 70 भयो, मतलब 50%, मतलब सरी के भयो 140 भनेपछि तिमीहरूलाई टाइम कति हुन्छ भन्दाखेरि टोटल भनेको तिमीहरूलाई टाइम भनेको यसलाई चाहिँ कति टाइम लाग्दो रहेछ भनेर निकाल्नको लागि 2 by 140 into 140 वटा क्वेसनलाई कति टाइम लागिरहेको थियो भन्दाखेरि कति टाइम हुन्छ, 2 घन्टा हुन्छ। भनेपछि 120 गऱ्यो भने कति टाइम, 2 मार्क्सको लागि मैले कति टाइम लाउनुपर्छ भन्ने कुरा थाहा पाइहाल्छ है त। यो भनेको अराउन्ड कति भन्दाखेरि 110 जति आउँछ जस्तो लाग्छ है मलाई, 110 सेकेन्ड जति लगभग 2 मिनट हुन्छ है 2 मार्क्सको लागि। र यही कुरा 1 मार्क्समा पनि दिन सक्छ, 1 मार्क्समा दियो भने त तिमीहरूले 55 सेकेन्डमा सल्भ गरिसक्नु पर्यो है। ठिक छ, तर यो भ्याउँदैन नर्मल्ली सल्भ गऱ्यो भने त तिमीहरूले 11 12को जसरी सल्भ गऱ्यो भने त। भनेपछि के गर्ने यसमा भन त, खोइ कसैले मिलायो? N equal to 2 assume गर्ने क्या, मानिदिने n equal to 2 मान्यो भने के हुन्छ त sum of two terms आउँछ क्या, दुईवटा टर्म्सहरूको सम। भनेपछि यो र यसलाई जोड्दाखेरि कति भयो 1 प्लस 4 बाई 5 गर्दाखेरि 9 बाई 5 भनेर आयो है। अब कुन अप्सनमा 9 बाई 5 आउँछ त भन त, n equal to 2 हाल्दा
Sir, B number.
Be number हो। ल ठिक छ, गुड, बी नम्बर सल्भ भयो होइन। ठिक छ, यसरी हामीले थाहा पाउन सकिन्छ। यसमा लगेर हाल्यो भने 9 बाई 5 आउँछ त, आउँदैन n equal to 2 हाल्दा, त्यही भएर यो भएन, यो पनि भएन, यो आउने। ठिक छ, बी नम्बरमा 9 बाई 5 नै आयो। हो, यसरी हामीले यो ट्रिकहरू युज गर्न सक्छौँ है त। ठिक छ, यसरी नै हामीले धेरै क्वेसन्सहरू सल्भ गर्न सक्छौँ है, एकदमै धेरै क्वेसनहरू छिटो टाइममा यसरी सल्भ गर्न सकिन्छ है त। अब जस्तै कस्तो क्वेसनहरू आउँछ भन्दाखेरि कति कुराहरू चाहिँ तिमीहरूले ठ्याक्कै बाह्रमा पढिराखेको हुँदैनौ क्या, त्यस्तो क्वेसनहरू आउँछ। त्यसको लागि चाहिँ हामीले आफै फर्मुलाहरू डिराइभ गर्छौँ, बुझेर डिराइभ गर्छौँ, जसले गर्दाखेरि सजिलै सल्भ हुन्छ है। अब एउटा इक्जाम्पलको लागि के हुन्छ भन्दाखेरि जस्तै
मार्कर खै, मार्करहरू कहाँ?
यहाँ अलिकति हल्ला आइरहेछ, म्युट गर ल, कसको अन छ
डिस्कल गर।
ल। भनेपछि यहाँनिर सम अफ, मैले के भन्न लागेको थिएँ तिमीहरूलाई भन्दाखेरि sum of all n arithmetic is भनेर सोध्छ क्या, यस्तो टाइपको क्वेसनहरू सोध्छ। Sum of all AMs between A and B is, हो यस्तो यस्तो क्वेसनहरू सोध्छ क्या है।
त्यस झारु त्यहाँ।
अब यहाँ मैले तिमीहरूलाई के दिन सक्छु यसमा भन्दाखेरि अप्सनहरू मैले A plus B by 2 भनेर दिन सकेँ, अनि अर्को भनेको n by two A plus B भनेर भन्न सकेँ। अनि अर्को भनेको चाहिँ n plus two by two A plus B भनेर भन्न सकेँ। जस्तो डी नम्बरमा नन भनेर पनि भन्न सकेँ। ठिक छ। ल यस्तो छ भने के हुन्छ होला त, भन त कुन हुन्छ होला, थाहा छ तिमीहरूलाई? यहाँनिर एनवटा एएमहरू छ है, एनवटा एएमहरू छ ए र बीको बिचमा, तिनीहरूको सबैको सम गर्दा कुन हुन्छ त भनेर दिइरहेको छु है, क्वेसन दिइरहेको छु। ल भन त, ट्राई गर त, च्याटमा लेख्यो भने त। ल च्याटमा ट्राई गर त।
Sir B.
Be हो, ल ठिक छ, गुड, बी नम्बर नै हो है त। भने चाहिँ अब यो चाहिँ कसरी भन्दाखेरि तिमीहरूले आफैले मानेर गर्दा पनि हुन्छ होइन, आफैले एज्युम गरेर कुन चाहिँ मिल्छ भनेर गर्दा पनि हुन्छ। जस्तै मैले एन इक्वल टु 2 नै भनेर कुनै गर्दा पनि भयो क्या, हामीले एज्युम गरेर पनि सल्भ गर्न सक्छौँ। जस्तै मैले एबी भनेको चाहिँ तिमीहरूलाई 1 र 4 भनेर भने, अनि दुईवटा 2 र 3 चाहिँ हाम्रो एएमहरू भयो अरे। ठिक छ, बुझिरहेको छौ? आफै एज्युम गरेर पनि धेरै क्वेसनहरू सल्भ भइहाल्छ है। भनेपछि अब हामीलाई यो सम त हामीलाई 5 चाहियो, यो 2 र 3 को एडिसन गर्दाखेरि 2 प्लस 3 भनेको 5 चाहियो। एबी 1 4 हाल्दाखेरि अनि एन is equals to 2 हाल्दाखेरि 5 आउँछ, कुनमा आउँछ त भनेर यसो हेर्नु पऱ्यो क्या तिमीहरूले। अब A plus B by 2 गऱ्यो भने कति हुन्छ त, यो 1 प्लस 4 बाई 2 भनेको यो त 5 आएन होइन। अब यसमा लगेर हाल्यो भने चाहिँ के हुन्छ त, एन भनेको कतिवटा छ यहाँ, दुईवटा छ, 2 by 2 into 2 plus 3 गरे, ए sorry 2 by 2 into 1 plus 4 गऱ्यो भने के हुन्छ त, यो र यो क्यान्सल भयो, कति आयो त यो 5 आयो। भनेपछि यो करेक्ट अप्सन छ भनेर बुझ्न सक्छौ तिमीहरूले। अनि अर्को भनेको यहाँ लगेर हाल्यो भने त आउँदैन, किनभने यो भनेको त 2 प्लस 2 बाई 2 अनि त्यसपछि 1 प्लस 4 भनेर आउँछ। यो गर्दाखेरि कति आयो त 10 आयो। भनेपछि तिमीहरूले आफै एज्युम गरेको नम्बरहरूमा, यी मैले 1 2 3 4 एज्युम गरिदिएँ है, ए भनेको 1, बी भनेको 4 अनि एएम हुनु पऱ्यो होइन, अर्थमेटिक मिन हुनको लागि त अब 2 र 3 नै हुनु पऱ्यो। यसरी हामीले एज्युम गर्छौँ, टक्क अप्सनहरूमा इन्सर्ट गर्छौँ, आइहाल्छ है त। अब यो भएन भने पनि हामीले सल्भ गर्न त सकिहाल्छौँ। जस्तै यो ए छ, अनि त्यसपछि यहाँनिर एएम 1 छ, एएम 2 छ, डट गरेर यहाँ एएमएन छ, अनि त्यसपछि बी छ भने यिनीहरूको सम कति हुन्छ भन्ने कुराहरू हामीले यो चाहिँ फर्मुला पनि याद गर्नु पऱ्यो है तिमीहरूले, ठिक छ। अब फर्मुला आएन भने चाहिँ त्यहाँबाट जानु पऱ्यो। ल यहाँ अलिकति मैले मजाले गरिदिन्छु, M one AM two dot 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 AMN अनि त्यसपछि बी छ भने है, यसमा यो माइनस यो भनेको डी भनेर मैले एज्युम गरिदिएँ भने यो ए छ भने यो के हुन्छ त, यो त ए प्लस डी हुन्छ होइन। अनि त्यसपछि यहाँ हेर है त, यो कमन डिफ्रेन्स हुन्छ नि त एपीमा, अनि बी माइनस एएमएनलाई चाहिँ मैले डी भनिदिन्छु होइन, डी नै हुन्छ, कमन डिफ्रेन्स हुन्छ नि त, यो माइनस यो पनि सेम हुनु पऱ्यो, यो माइनस यो पनि सेम हुनु पऱ्यो, यो माइनस यो पनि सेम हुनु पऱ्यो। त्यसपछि यहाँबाट एएमएन भनेको कति आउने रहेछ त, बी माइनस डी भनेर आयो है। अब तिमीहरूलाई त सम चाहिएको, सम अफ यहाँदेखि यहाँसम्मको सम चाहिएको क्या, एसएन भनेको, एसएन भनेको कति हुन्छ, N by 2 first plus last, first term कति छ एएम 1 छ, प्लस लास्ट भनेको एएमएन छ। भनेपछि अब यो लगेर हालिदियो भने आइहाल्छ फर्मुला पनि है, A plus D plus B minus D गर्दाखेरि यो र यो क्यान्सल भयो, त्यही भएर N by 2 A plus B भनेर भयो, ठिक छ, बुझिन्छ। ल तिमीहरूलाई मैले अर्को एउटा सोध्छु है त। क्वेसनमा find X Y Z if 5 X Y Z अनि 405 are in GP भनेर भन्ने हैन। अनि ए नम्बरमा तिमीहरूलाई मैले के भन्छु, के दिन्छु भन्दा 45 दिन्छु, बी नम्बरमा 45 स्क्वायर दिन्छु, सी नम्बरमा 45 क्युब दिन्छु, डी नम्बरमा 45 को पावर 4 भनेर दिन्छु। ल यो सकिन्छ यो सल्भ गर्न? हो, यस्तो यस्तो सिम्पल क्वेसन छ, तर अलिकति तिमीहरूले अलिकति मतलब अलिकति दिमाग घुमाएर सोच्नुपर्ने खाले क्वेसनहरू आउँछ क्या। ल यो ट्राई गर त कति हुँदो रहेछ। अहिले हामीले यस्तो क्वेसन मात्रै डिस्कस गरिरहेछौँ है। अलिकति तिमीहरूको साथीहरू अलिक आउन थालेपछि चाहिँ मजाले सबै थ्योरीहरू आज फर्स्ट क्लास भएको हुनाले ठिक छ, दुई चारवटा कस्तो कस्तो क्वेसन्सहरू आउँछ भनेर मात्रै डिस्कसन भइरहेछ है त। पछि भोलिदेखि मतलब नेक्स्ट क्लासदेखि चाहिँ हामीले मजाले थ्योरीहरू स्टार्ट गरेर नोटसोट बनाएर गर्छौँ है। आज चाहिँ क्वेसन्सहरूको ऊ मात्रै भइरहेछ, डिस्कसनहरू मात्रै जस्तो भइरहेछ। ल सिलेबस भनिदिनु। ल एकैछिन ल। यो स्क्रिन सेयर भइरहेको हुन्छ। यो सिलेबस इन्ट्रान्स भनेर आयो भने आइहाल्छ, यहीँ हेरौँ न त के के रहेछ भनेर। यो रेकर्डेड भिडियोहरू चाहिँ तिमीहरूले कहाँ पाउँछौ भन्दाखेरि त्यहाँ डिस्कर्डमा अपलोड भइराखेको हुन्छ है। ठिक छ, डिस्कर्ड जोइन गर। अहिले नै हुँदैन, यसलाई एडिट सिडिट गर्नुपर्छ, टाइम लाग्छ अपलोड गर्नलाई, तर यो सबै पाइन्छ है रेकर्डेड भिडियोहरू। यो फर्स्ट क्लासदेखि नै सबैको रेकर्डेड भिडियो तिमीहरूको छुट्यो भने पनि, कहिलेकाहीँ छुट्यो भने पनि त्यसलाई टेन्सन लिनु परेन है। डिस्कर्डको लिङ्क सरले पठाउनुहुन्छ पछि है, माग न पछि। तिमीहरूको ग्रुप छ कि छैन वाट्सएप ग्रुप? किन चलेन? Is not connected to internet भनिरहेछ। ए वाइफाई अफ रहेछ। ल यो संसारले राम्ररी हालिरहेको हुन्छ। अफिसियलमै गए पनि हुन्छ है। हुन चाहिँ खै त यसको यहीँ थियो, यहाँ छ यसरी म्याथमेटिक्समा। आर्किटेक्चरको म्याथमेटिक्स चाहिँ अलिकति फरक हुन्छ। बनाइदिनुहुन्छ सरले, बनाइदिनुहुन्छ है त। यो वाट्सएप ग्रुप छैन हो अन्जे? अन्जे सर सरले बनाउनुहुन्छ है। यसमा यहाँ सिलेबस देखिराखेको छ है, सिलेबस देखिराखेको छ होइन। के छ यहाँ भन्दाखेरि बेसिक म्याथमा अब सेट एन्ड फङ्सन भइहाल्यो, अनि त्यसपछि 2 dimensional and 3 dimensional coordinate geometry है। त्यो तिमीहरूले कोअर्डिनेट इन 3D वाला पढाएको थियौ, अनि 11मा त्यो एनालिटिकल ज्योमेट्री पढाएको थियौ नि, त्यो वाला लाइन्सहरू स्ट्रेट लाइन्सहरू छ। अनि अल्जेब्रामा चाहिँ के छ भन्दा पोलिनोमियल्स भनेको क्वाड्रेटिक इक्वेसनहरू पर्छ यसमा है। अनि त्यसपछि नर्मल पोलिनोमियल्सहरू जस्तै तिमीहरूले 8-9 मा पनि पढेको थियौ नि अप्सन म्याथमा, त्यो रिलेटेड पोलिनोमियल्सहरू पनि पर्छ है। अनि त्यसपछि कम्प्लेक्स नम्बर्स त भइहाल्यो, तिमीहरूले पढिरहेको छौ त्यो के अरे सुरुमा 11मा पनि पढ्यौ, अनि त्यसपछि 12मा पनि होइन, कम्प्लेक्स नम्बर भइहाल्यो। अनि सिक्वेन्स एन्ड सिरिज छँदैछ, सिक्वेन्स एन्ड सिरिजमा त्यही तिनवटा टाइपको सिरिज हुन्छ, अर्थमेटिक, ज्योमेट्रिक र हार्मोनिक। अनि पर्मुटेसन एन्ड कम्बिनेसन्स भइहाल्यो। अनि इक्वेसन्स एन्ड इनइक्वालिटिज भनेको त्यो ऊहरू रियल नम्बरको सोल्युसनहरू गर्थ्यौँ नि हामीले। त्यसमा अब इक्वेसन साइमल्टेनियस इक्वेसनहरू पनि पर्छ, त्यो लिनियर प्रोग्रामिङमा पनि छ है। अनि त्यसपछि एकैछिन ल, यो होइन जस्तो लाग्यो मलाई, ए इन्ट्रान्सको यो होइन रहेछ, यो मास्टर्सको रहेछ है, सरी एकैछिन ल। यहाँनिर ल सिलेबस अफ आइओई इन्ट्रान्स ल यसमा हेर्दा पनि भयो है, त्यो मास्टर्सको रहेछ ल, तिमीहरूको सेमै छ, पछि मास्टर्सको लागि पनि काम लाग्छ है त। यहाँ छ मेन चाहिँ यो अलिक उ रहेछ, यहाँनिर यो देखिन्छ होला है, ठिक छ। यो चाहिँ हो, त्यसमा अलिकति त्यही त त्यो आइजनहरू कहाँबाट आयो भनेर भनिरहेको थिएँ। ल यहाँ हेर, यसमा के छ भन्दाखेरि सेट लजिक एन्ड फङ्सन्स भइहाल्यो होइन। यसमा set, real number system, intervals, absolute value, logic, connectives, laws of logic, यो सबै टपिक वाइज तिमीहरूले पढ्दै जाँदा हुन्छ है। आफैले पढ्दाखेरि चाहिँ सरहरूले त अब त्यही अनुसारले पढाइ नै हाल्नुहुन्छ होइन। अनि त्यसपछि यो फङ्सनहरूको बारेमा पढ्नु पर्यो है। अनि कम्पोजिट फङ्सनहरू भयो, इन्भर्स एउटा कुन फङ्सनको इन्भर्स एक्जिस्ट गर्छ, यस्तो कुराहरू सरहरूले पढाइहाल्नुहुन्छ।
अनि अल्जेब्रामा चाहिँ के छ भन्दा म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्स भयो, टाइप्स भयो, अनि त्यसपछि इन्भर्स कुन कुनको एक्जिस्ट गर्छ कि के हुन्छ त्यो कुराहरू हामीले यो क्यालकुलेटरबाटै सिक्छौँ है, ठिक छ। अनि त्यसपछि सिक्वेन्स एन्ड सिरिज छ होइन, अनि त्यसपछि पर्मुटेसन एन्ड कम्बिनेसन भइहाल्यो, अनि त्यसमा बाइनोमियल थ्योरम, एक्सपोनेन्सियल र लगरिथमिक सिरिज। तिमीहरूको ठ्याक्कै बाह्रकै यो ठ्याक्कै बाह्रको बुकको च्याप्टर छ नि, त्यही नै हो त्यो बाइनोमियलवाला, मैले पढिसकेको कुरा हो। अनि यो कम्प्लेक्स नम्बरमा चाहिँ 11को पनि चाहिन्छ है, 11को पनि चाहिन्छ त्यो क्युब। अनि त्यसपछि ट्रिगोनोमेट्रीमा चाहिँ ट्रिगोनोमेट्रिक इक्वेसन्स भयो, अनि जेनरल भ्यालुज, यो 11कै कुरा हो है। अनि इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन यो पनि 11कै कुरा हो। अनि प्रोपर्टिज अफ ट्रायङ्गलहरू यो चाहिँ तिमीहरूले अहिले पढेको छौ होइन। प्रोपर्टिज अफ ट्रायङ्गल भनेको 12मा पढेको छ नि, सोल्युसन अफ ट्रायङ्गलवाला ट्रिगोनोमेट्री, त्यो पनि चाहियो है। यो दुईवटा चाहिँ 11को, यो 12को। अब कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ तिमीहरूलाई के छ भन्दाखेरि स्ट्रेट लाइन्स भन्ने छ है। एकैछिन यो किन मार्क भयो, देखिरहेछ होला होइन, ल यहाँ हेर है। अब यसमा चाहिँ के छ भन्दाखेरि कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ स्ट्रेट लाइन्स र पेयर अफ लाइन्स भनेको 11कै कुरा छ। सर्कल्स भइहाल्यो, equation of circle in different form, tangent and normal, यो 12मा पढेको हो तिमीहरूले, कोनिक सेक्सनमा छँदैछ होइन। प्याराबोला, इलिप्स एन्ड हाइपरबोला, standard इक्वेसनहरू के हुन्छ र तिनीहरूको इसेन्ट्रिसिटी टाइपको प्रोपर्टिजहरू होइन। अनि coordinate in space, plane and its equation भनेर भन्यो। कोअर्डिनेट इन स्पेस अघि पनि मैले भनेको थिएँ, तर त्यो चाहिँ मास्टर्सको रहेछ क्या है। कोअर्डिनेट इन स्पेस भनेको चाहिँ यसमा चाहिँ अब तिमीहरूले यो पढिसकेकै कुरा हो होइन। 11मा कोअर्डिनेट इन स्पेस त्यो उबाला क्या, डिरेक्सन रेसियोज, डिरेक्सन कोसाइन्सहरूको। अनि अब प्लेन भनेको प्लेनको इक्वेसनहरू पर्छ। यो चाहिँ तिमीहरूले एक्ज्याक्टली पढेको छैनौ जस्तो लागिरहेछ, तर चाहिन्छ है, ठिक छ। यसमा छ, सिलेबसमा छ भनेपछि चाहिन्छ। यो चाहिँ अब तिमीहरूले अहिले पढिहाल्छौ। अनि त्यसपछि पहिला थियो क्या 12मा, अहिले हटाइदिएको छ, तर यो आइओईले चाहिँ हटाएको छैन है त। अनि त्यसपछि क्यालकुलसमा अब लिमिट एन्ड कन्टिन्युटी यो भइहाल्यो, लोपिटल्स रुलहरू चाहियो। अनि त्यसपछि डेरिभेटिभ्स, अब यो डेरिभेटिभ्सहरू त भइहाल्छ। एप्लिकेसन अफ डेरिभेटिभमा tangent normal, rate of change, maximum minimum, तिमीहरूले 12मा जे पढ्यौ एक्ज्याक्टली त्यही नै हो है, केही पनि छैन यसमा एक्स्ट्रा। इन्टिग्रेसन, लिनियर प्रोपर्टिज भयो, रुल्स अफ इन्टिग्रेसन, अनि त्यसपछि स्ट्यान्डर्ड इन्टिग्रल, डिफाइनाइट इन्टिग्रल, योहरू पनि तिमीलाई थाहा छ। यो डिफिनिट इन्टिग्रल त सबै क्यालकुलेटरले गरिदिइहाल्छ, यो टेन्सन छैन यसको होइन। लिमिट पनि धेरै जति क्यालकुलेटरै युज गर्छौँ ल हामीले क्यालकुलसमा, क्यालकुलेटरले नै धेरै कुराहरू सल्भ गरिदिन्छ क्या, हामीले आफै सल्भै गर्नु पर्दैन, त्योहरू सरले सिकाइहाल्नुहुन्छ। अनि डिफ्रेन्सियल इक्वेसनहरू भइहाल्यो, डिफ्रेन्सियल इक्वेसनको टाइप्सहरू जस्तै यहाँ भेरिएबल सेपरेसन मेथडले सल्भ गर्न सकिन्छ, होमोजेनियस डिफ्रेन्सियल इक्वेसन सल्भ गर्ने तरिकाहरू, linear and exact differential equation, यो तिमीहरूले अस्ति भर्खर पढेको कुराहरू थाहा छँदैछ। अनि भेक्टर्समा चाहिँ के छ भन्दाखेरि vector in plane and space भइहाल्यो, अल्जेब्रा अफ भेक्टर्स भयो, लिनियर कम्बिनेसन अफ भेक्टर्स भयो, यो 11मा छ नि, लिनियर कम्बिनेसन, लिनियरली डिपेन्डेन्ट अनि इन्डिपेन्डेन्ट सेट अफ भेक्टर्सहरू छ। अनि प्रोडक्ट अफ भेक्टर्सहरू यो 11को कुरा हो, 6.1 भनेको, 6.2 भनेको प्रोडक्ट अफ भेक्टर्सहरू हो है। 11को कुराहरू बिर्सिसकेको छौ भने पनि केही टेन्सन छैन, सरहरूले मजाले पढाइहाल्नुहुन्छ सबै कुरा है। Product of two vectors, scalar and vector product of two vectors अनि स्केलर ट्रिपल प्रोडक्ट, योहरू तिमीहरूले पढिहाल्छौ, पढेकै छौ अहिले तिमीहरूको फ्रेसै छ होइन भेक्टर्सहरूको। अनि अर्को भनेको स्ट्याटिस्टिक्स एन्ड प्रोभाबिलिटी, यो नयाँ थपेको हो, अस्ति नै पहिला थिएन क्या, यो 2 वर्ष भयो यो थपेको चाहिँ। Measure of location and measure of dispersion, यो तिमीहरूलाई थाहा छँदैछ होइन, त्यो ऊहरू मिन मिडियन मोडहरू, यो चाहिँ 11को कुरा भयो। अनि कोरिलेसन एन्ड रिग्रेसन अस्ति भर्खर पढेको छौ तिमीहरूले, यसको कन्सेप्टहरू भइहाल्यो। अनि प्रोभाबिलिटी त्यस्तो गाह्रो छैन, प्रोभाबिलिटीहरू तिमीहरूले पढेकै कुराहरू छ, तर यसमा यो नयाँ कुराहरू छ, जस्तै यो नयाँ कुरा यो बेस थ्योरमहरू तिमीहरूले पढेको छैन होला होइन, तर सिलेबसमा छ भने चाहिँ पढ्नुपर्छ है त। अलिअलि कुराहरू चाहिँ तिमीहरूले 11 12मा नपढेको कुराहरू पनि छ क्या यहाँ, त्यो चाहिँ अब सरहरूले मजाले पढाउनुहुन्छ, नोटसोट बनाउने गर्ने त्यस्तो गाह्रो चाहिँ हुँदैन है। अब यो प्रोभाबिलिटी धेरै जति त ऊबाटै भइहाल्छ, धेरै जति त यता तिमीहरूलाई त्यो कम्बिनेसनहरू गर्न आउँछ भने आइहाल्छ है। यही हो म्याथको सिलेबस, त्यस्तो छैन, त्यस्तो धेरै गाह्रो त छैन होला जस्तो लाग्छ, तिमीहरूलाई कस्तो लाग्छ भन्ने कुरा हो। म्याथको त्यस्तो धेरै गाह्रो छैन, म्याथबाट 50 मार्क्स आउँछ फेरि है, म्याथबाट 50 मार्क्स म्याथबाट मात्रै आउँछ, यो राम्ररी ध्यान दिएर पढ्यो भने गाह्रो हुँदैन, त्यस्तो खत्रै एडभान्स क्वेसनहरू आउँदैन, आयो भने पनि त्यसलाई कि त क्यालकुलेटर युज गरेर सल्भ हुने त्यस्तो क्वेसनहरू नै आउँछ क्या। ल हेरौँ है त, यो क्वेसन मैले गरिरहेको थिएँ होइन, बुझ्यो नि सिलेबस। तिमीहरूले त्यो एकचोटि त्यहाँ गएर हेर्दा भइहाल्छ, त्यो नोट्स लाइब्रेरीले हालिदिँदा हुन्छ कि त उसकै अफिसियलमा जाँदा पनि हुन्छ, बुकलेटै डाउनलोड गरेर हेर्दा पनि हुन्छ है त। यो वाला x into y into z चाहियो, इफ You are in GP. यो क्वेसन गऱ्यौ तिमीहरूले? ल ट्राई गर त, यस्तो क्वेसन कसरी गर्ने होला भन त। त्यो सरले सबै ग्रुप स्रुप यताउति बनाउने काम सरले गरिहाल्नुहुन्छ है। बुक पाउँछ छिटै, यो विकभित्र पाउँछ होला। ल कुन चाहिँ हो त यो मध्ये? ल गेसै गरे पनि हुन्छ होइन। बुक चाहिँ होम डेलिभरी हुन्छ जस्तो लागेको छ मलाई है। म एकचोटि अप्सन सी होइन, कसरी भयो अप्सन सी? ल भन त, कसले अन्सु भन त, एक्सप्लेन गर त अलिअलि कसरी भयो त यो भनेर, तिमीहरूले कसरी सल्भ गर्यौ हेरौँ त। अब यस्तो छ है त, यो तिमीहरूले सल्भ गर्दा पनि भइहाल्छ हुन त होइन। तिमीहरूले यसलाई सल्भ गरेर यहाँबाट आरको भ्यालु निकालेर यो निकालेर मल्टिप्लाई गर्दा पनि आउँछ है, आउन चाहिँ। तर हामीले चाहिँ यसलाई कसरी गर्छौँ भन्दाखेरि एउटा फर्मुलै बनाउँछौँ है, प्र्याक्टिस गर्छौँ, याद भइहाल्छ, त्यस्तो गाह्रो फर्मुला हुँदैन। जे होस् प्रोडक्ट अफ अल हेर है त। ल यो म तिमीहरूलाई यो अहिले नै पनि सल्भ गरिदिन्छु नि त। प्रोडक्ट अफ अल एन जिएम्स भनेर भन्यो भने के गर्ने यसमा भन्दाखेरि पहिला आर निकालेको अनि एक्स जेड फाइन्ड गर्यो अनि मल्टिप्लाई गरेको, त्यो गर्दा भइहाल्छ होइन। त्यो त्यही नै गर्ने हो। तर यसमा के चाहिँ हुन्छ भन्दाखेरि तिमीहरूलाई फेरि यो ठ्याक्कै एक्ज्याक्टली दिन्छ भन्ने छैन है। तिमीहरूलाई यो कुराहरू जस्तै अर्को क्वेसन कस्तो बन्न सक्थ्यो भन्दाखेरि यसैमा if there are n GMs between 5 and 405, then their sum is, sorry, their product is भनेर अब यस्तोहरू सोध्न सक्छ। अनि यसमा ए बी को पावर एन हुन सक्छ कि ए बी को रुट ए बी को पावर एन हुन सक्छ कि सी नम्बरमा ए बाई बी को पावर एन हुन सक्छ कि डी नम्बरमा बी बाई ए को पावर एन हुन सक्छ कि, हो यस्तोहरू सोधिराखेको हुन्छ क्या। ठिक छ। अब यो क्वेसन र त्यो क्वेसन उस्तै नै हो भनेपछि अब तिमीहरूले यहाँनिर के गर्नु पर्यो भन्दा यसको एउटा हामीले टक्क फर्मुला बनाउँछौँ, त्यस्तो गाह्रो पनि छैन, याद भइहाल्छ है त। प्रोडक्ट अफ अल एन जिएम्स भनेको के हो भन्दाखेरि हेर है, GM one into GM two into GM three गर्दै गर्दै कति जानु पर्यो त, जिएम एनसम्म जानु पर्यो। ठिक छ। यो थ्योरीमा म मजाले पढाइहाल्छु, अहिले अलिकति बेसिक कन्सेप्ट मात्रै दिएको। जस्तै ए आउँछ अनि त्यसपछि अर्को भनेको जिएम वान आउँछ, जिएम टू आउँछ, अनि यस्तो गर्दै गर्दै जिएमएन आएर अनि बी आउने हो नि होइन। भनेपछि यो ए भएपछि आर आइसकेपछि यो त एआर हुने भयो, यो एआर स्क्वायर हुने भयो होइन। यहाँ जिएम टू हुँदाखेरि एआर स्क्वायर, जिएम थ्री हुँदाखेरि एआर क्युब, अनि यो गर्दै गर्दै यो भनेको यहाँनिर एआर एनसम्म मल्टिप्लाई हुने रहेछ। भनेपछि यो मल्टिप्लाई गर्छौँ हामीले, यो एआर रहेछ, जिएम वान भनेको एआर है, यो तिमीहरूलाई थाहा छैन भने पनि थाहा पाइराख। यो एआर स्क्वायर अनि यो एआर क्युब गर्दै गर्दै कति जानु पऱ्यो त, एआर एनसम्म जानु पऱ्यो। यो मल्टिप्लिकेसन चाहियो क्या तिमीहरूलाई है। अब यो मल्टिप्लिकेसन निकाल्नको लागि के गर्न सकिन्छ भन्दाखेरि ए भनेको एनवटा ए छ होइन, एनवटा छ ए, अनि R one plus two plus यहाँ हेर है बेस सेम छ भने पावर एड हुन्छ। यो बेला गर्छौँ, यो अलिकति लामै रहेछ। A to the power n R to the power, अब यहाँ हेर त वानदेखि एनसम्मको सम युज गर्नु पऱ्यो, n into n plus one by two आउँछ। ठिक छ, बुझिन्छ? यो कति आयो त, AN R N into n plus one by two आयो होइन। अलिक लामै हुने रहेछ, यहाँ अटेन। ल के गरेको भनेर म एकचोटि एक्सप्लेन गरिदिइहाल्छु। GM one into GM two into गर्दै गर्दै हामी कति गएको थियौँ, जिएमएनसम्म गएको थियौँ। अब जिएम वान भनेको एआर हो, जिएम टू भनेको एआर स्क्वायर हो, इन्टु गर्दै गर्दै एआर एनसम्म जानु पऱ्यो होइन। यो गर्दाखेरि एनवटा ए थियो अनि आरको बेस सेम भएको हुनाले पावरहरू एड हुँदै एनसम्म जान्छ। यो गर्दाखेरि ए को पावर एन आयो अनि आरको पावर कति आयो त भन्दाखेरि n into n plus one by two होइन त, किनभने वानदेखि एनसम्मको सम भनेको यही हो। अब यो भइसकेपछि तिमीहरूले आरको फर्मुला लाउनु पऱ्यो क्या। आर भनेको त B by A to the power one by n plus one हो नि होइन। अब यसको पावर कति छ त, n into n plus one by two, पावरको power त मल्टिप्लाई हुन्छ भनेपछि यो र यो क्यान्सल भयो। यसमा कुन फर्मुला लगाएको अरे, आर भनेको B by A to the power 1 by n plus 1। यो गर्दा तिमीलाई थाहा छ होला जोमेट्रिक मिनको, मतलब जोमेट्रिक एनवटा जोमेट्रिक मिन छ भने अर्को फर्मुला होइन। ल भनेपछि अब यो र यो क्यान्सल भयो भने के भयो त, a to the power n भयो। यहाँ हेर त, यहाँ एन बाई टू छ क्या पावर, भनेपछि n minus n by two हुने भयो, तल त्यति छ। अनि बीको पावर एन बाई टू गर्दाखेरि ए को पावर एन बाई टू, बीको पावर एन बाई टू भनेर आउँछ। यो गर्दाखेरि रुट एबीको पावर एन आउँछ क्या, बुझिरहेछौ? भनेपछि हामीले यो डाइरेक्ट एउटा फर्मुला बनाउँछौँ, त्यस्तो गाह्रो पनि छैन। के हुने रहेछ, रुट एबीको पावर एन हुने रहेछ। अब त्यही हामीले यहाँ युज गरिदिन्छौँ। यहाँ के हुने भयो, यहाँनिर रुट एबीको पावर एन हुने भयो। ए सरी, मैले यहाँ 45 ए 5 र 405 भनिरहेको छु, एकैछिन ल। भनेपछि त यहाँनिर अप्सनहरू अलिकति यहाँ एबी पो दिएछु त, यही हो एन्सर चाहिँ। तर यसमा चाहिँ यहाँ 45 आउँछ है, यहाँनिर यो रुटको ठाउँमा भर्खर ल अप्सनहरू अलिकति चेन्ज गर्नु पऱ्यो। ल अनि भन त, तिमीहरूलाई याद भयो रुट अन्डर एबीको पावर एन रहेछ फर्मुला होइन? भनेपछि मैले यसलाई अप्सन अलिकति मिलाउँछु ल। एउटा 45 क्युब होला है, क्युब होइन होला, 45को पावर एन होला। अनि अर्को भनेको 45को रुट अन्डर 45को पावर एन दिएको होला। अनि अर्को भनेको 45को पावर एन बाई 3 दिएको होला। अनि सी नम्बरमा चाहिँ 45को पावर 2 एन दिएको होला। ल यस्तो छ है। भनेपछि अब कुन हुन्छ त भनेर तिमीहरूले निकाल। ल निकाल त, यो क्वेसन देखिरहेछ। ल भन त कुन चाहिँ हुन्छ यो मध्ये? फर्मुला हामीले निकालिसकेको थियो है। अब तिमीहरूलाई याद छैन भने के हुन्छ अरे, प्रोडक्ट अफ अल जिएम्स भनेको रुट एबीको पावर एन हुन्छ। भनेपछि कुन भयो त भन त?
45 to the power n.
यो ए नम्बर चाहिँ भयो होइन, ठिक छ, बुझिन्छ। हो यसरी हामीले सल्भ गर्न सकिन्छ। भनेपछि अब मैले तिमीलाई यो क्वेसनमा पनि एप्लाई गर्न पाइयो नि होइन। यो डाइरेक्टली are निकाल्नै पर्ने रहेनछ क्या। 5 इन्टु 405को रुट गरेर यसको पावर 3 गर्दा आइहाल्दो रहेछ होइन, ठिक छ। यसको पावर 3 गर्दा कति आउँछ त, यसको रुट गऱ्यो भने यो 45 आउँछ, त्यही भएर 45 क्युब भयो, ठिक छ। हो यस्तो कुराहरू हामीले पढ्छौँ है त। यो यस्तो फर्मुलाहरू निकाल्छौँ अनि त्यसपछि निकाल्छौँ नै, यो फेरि डाइरेक्ट याद गर्दैनौँ है, कसरी आएको हो भनेर पनि बुझ्नु जरुरी छ है त। अनि त्यसपछि सल्भ गर्दै जान्छौँ, भइहाल्छ, त्यस्तो गाह्रो हुँदैन। ल अनि त्यसपछि अर्को भनेको अब यहाँ पीहरू छ। ल एउटा क्वेसन गर त, if A plus B by 2 B अनि त्यसपछि B plus C by 2 are in HP then A B C are in भनेर भन्यो भने ल भन है त। यसको फर्मुला चाहियो भने म भनिदिन्छु है। एचपीमा फर्मुला के हुन्छ भन्दाखेरि ल भनिदिएँ मैले, एबिसी are in HP छ भने B is equals to 2AC by A plus C हुन्छ होइन, ठिक छ। यो थाहा छ होला तिमीहरूलाई, यो एउटा फर्मुला युज हुन्छ यसमा। अर्को भनेको चाहिँ अब यहाँ हेर है त, यदि बी भनेको A plus C by 2 आयो भने एपी हुन्छ है फर एबिसी है त, यो चाहिँ ए कमा बी कमा सीको लागि। अनि अर्को बी भनेको रुट अन्डर एसी आयो भने के हुन्छ त, यो जिपीमा हुन्छ। अनि बी भनेको 2AC divided by A plus C आयो भने यो एचपीमा हुन्छ है, ठिक छ। यो कुराहरू ल यति कुरा युज गरेर यसलाई सल्भ गर्न सकिन्छ त अब भन त कुन हुन्छ त? अब अप्सन त त्यही हो, एपी जिपी एचपी न नै हो। ल यो क्वेसन गरौँ आजलाई अनि लास्ट गरौँ। नेक्स्ट क्लासमा मजाले सबै कुरा हामीले गर्छौँ है, यही क्वेसनहरू पनि गर्छौँ फेरि, ठिक छ। ल
एकछिन कन्टिन्यू गर्नु है, 6 क्वेसन पुगिआउनुपर्छ।
होइन पर्दैन, ठिकै छ।
हेलो हेलो।
ल कुन हुन्छ होला भन त, ट्राई गरेर त। यो फर्मुला यही छ है, एबिसिआर इन एचपी छ भने बी भनेको 2AC by A plus C हुन्छ भनेपछि
हजुर अनि कता?
खै त आएन कि आएन कि रङ छ, क्वेसनै रङ पनि हुनसक्छ है, तर यही ठिकै छ जस्तो लाग्छ मलाई। बी भनेको अब के हुनु पर्यो, यो एनसीमा छ भने हेर त 2a भनेको यति नै भयो पुरै, a plus b by 2, अनि त्यसपछि सी भनेको b plus c by 2 भयो होइन, डिभाइडेड बाई यो दुइटालाई एड गर्नु पर्यो, ए प्लस सी हुन्छ भनेपछि यो plus b plus c by 2 हुने भयो। अब यहाँबाट 2 र 2 क्यान्सल भयो, यो गर्दा यसले मल्टिप्लाई गरिदियो है त, AB plus b square plus AC plus BC आयो, बाई 2 पनि छँदैछ एउटाको है। यो यसलाई मैले ब्राकेट गरेर यहाँ बाई 2 लेखिदिएँ ल, ठिक छ। अनि यहाँ तल चाहिँ के आयो त, A plus B plus B plus C divided by 2 भनेर आयो। यो 2 र 2 त क्यान्सल भयो, ठिक छ। भनेपछि अब यहाँ बी भनेको यति, यसलाई मल्टिप्लाई गर्दै एन्सर आइहाल्छ है। त्यसलाई मल्टिप्लाई गर्दाखेरि हेर है त, यसो यसलाई मल्टिप्लाई गर्दा एबी भयो प्लस ल बी स्क्वायर, यो पनि प्लस बी स्क्वायर, अनि त्यसपछि plus BC is equals to AB plus B square plus AC plus BC भनेर आयो। अब यसमा एबी र एबी गयो, बी स्क्वायर र बी स्क्वायर गयो, बिसी र बिसी गयो, के आयो त B square equal to AC आयो, B equal to root AC आयो। B equal to root AC आउने बित्तिकै के हुन्छ त एन्सर जिपी भनेर भयो है। ठिक छ, बुझिन्छ? हाम्रो एन्सर के भयो त, यो जिपी भयो क्या है। यसरी हामीले सल्भ गर्छौँ। यो एउटा क्वेसन मैले स्याम्पल क्वेसन मैले दिएको हो, यस्तो यस्तो क्वेसनहरू आउँछ है, ठिक छ। इन्ट्रान्समा छिटो सल्भ गर्न चाहिँ सक्नु पऱ्यो, धेरै टाइम लाग्दैन, यो जे होस् तिमीहरूलाई यो 1 मिनटभित्रमा हुन्छ होला, ठिक छ। अब अरू कस्तो कस्तो क्वेसन्सहरू आउँछ भन्दाखेरि तिमीहरूलाई मैले एउटा क्वेसन दिन्छु है त, एपीको ट्राई गर ल।
पपुलारिटी पैसा।
Find the sum of all numbers between 1 and 100 that leaves remainder. Question बुझ्यो भने केही पनि गाह्रो हुँदैन है। Leaves remainder 5 when divided by 7 अरे। ल यो सल्भ गर्न सकिन्छ? ल यो क्वेसन अलिकति तिमीलाई अलिकति च्यालेन्जिङ नै छ है, तर अलिकति क्वेसन बुझ्यो भने त्यस्तो गाह्रो हुँदैन। ल ट्राई गर त सबैजनाले। अब यसको अप्सन्सहरू चाहिँ मलाई थाहा छैन है एक्ज्याक्टली के के थियो भनेर, अलिक लामै आउँछ कि। That leave हुनु पर्ने लिभ्स भएछ नि त यहाँ, दोज हुनुपर्ने द्याट भएछ, ठिकै छ। धेरै के छ यो कुन सिरिज बन्छ कि के बन्छ भन त मलाई, छैन बनाउ न, ट्राई गर त। 606 मात्रै होइन होला, एकदमै धेरै आउँछ जस्तो लाग्छ त मलाई त। यस्तो गर्नु पऱ्यो कि यहाँ हेर है, यहाँ ध्यान देऊ ल, यो अलिकति कम्प्लिकेटेडै छ, यहाँ एकैछिन यहाँ बुझ्न ट्राई गऱ्यो भने भइहाल्छ। ल यहाँनिर के गर्नु पर्यो भन्दाखेरि सुरुमा एउटा यस्तो नम्बर जसले चाहिँ 5 रिमाइन्डर लिन्छ भने डिभाइड बाई 7 भनेको फर्स्ट चाहिँ के हुन्छ त, फर्स्ट नम्बर भनेको 12 हो क्या, बुझिरहेछ? 12 divided by 7 गऱ्यो भने कति हुन्छ? रिमाइन्डर 5 हुन्छ। त्यसपछि अर्को भनेको यसमा अब 7 एड गर्दा त आइहाल्छ होइन, रिमाइन्डर 5 त छँदैछ, त्यसमा 7 एड गऱ्यो भने कति आउँछ अर्को भन्न त? यसमा 7 एड गर्दा 19 आउँछ। 19लाई डिभाइड बाई 7 गऱ्यो भने कति आउँछ? 14 हुन्छ होइन। अनि अर्को भनेको यसमा अब 7 जोड्यो भने 26 भनेर आउँछ। अब लास्ट नम्बर चाहिँ कति हो भनेर हेर्नु पऱ्यो क्या। अब लास्ट नम्बर हेर्नको लागि तिमीहरूले के गर भन्दाखेरि, मसँग यहाँ फेरि क्यालकुलेटर छैन है, के गर भन्दाखेरि 7n plus 5 चाहिँ हाम्रो 100 भनेर मानिदियो है, ठिक छ। भनेपछि यहाँबाट 7n भनेको कति आयो त? 95 आयो। एन भनेको 95 बाई 7 भनेर आएछ होइन। 95 बाई 7 भनेको कति आयो? खोइ क्यालकुलेट गर त तिमीहरूले, कसैले भन त मलाई। ए 95 बाई 7को मलाई पोइन्टमा भन त एन्सर कति आउँछ? 13.57 भनेपछि 13.57 भनेपछि हामीलाई त 100 भन्दा बढी हुन्छ है। 14 गयो भने 100 भन्दा बढी हुन्छ, 13 लियो भने 100 भन्दा कम हुन्छ। भनेपछि हाम्रो यन भनेको 13वटा नम्बरहरू रहेछ क्या, बुझिरहेछ? अथवा तिमीहरूले यस्तो बुझ्दा पनि हुन्छ, यसलाई यन भनेको 13वटा छ भनेर बुझे पनि भयो, अथवा यस्तो गर्दा पनि भयो। ल भनेपछि हाम्रो 13 चाहिँ के हुने रहेछ? 7 इन्टु 13 प्लस 5 हुँदो रहेछ क्या। अब 13 7 91 प्लस 5 भनेको 96 हुने भयो यहाँनिर हो। लास्ट चाहिँ यसले चाहिँ के गर्दो रहेछ त? ठिक छ कि छैन? 7 इन्टु 13 प्लस 5 गर्दा 96 आउँछ होइन त। ठिक छ, भनेपछि सम 702 आयो कि के आयो यहाँनिर? यहाँदेखि यहाँसम्म कतिवटा नम्बर भयो त अब भन त, भनेर थाहा पाउन सकिन्छ? कतिवटा नम्बर भयो यसरी थाहा पाउने है। TN is equals to 96 गर। अब टिएन भनेको A plus n minus 1 into D गर्दा 96 आउँछ। ए भनेको 12 छ, प्लस एन माइनस 1 भयो, डी भनेको तिमीहरूको डिफ्रेन्स कति छ त? 7 छ, is equals to 96 भयो। यो बुझिरहेको छ नि डिफ्रेन्स 7 भएको, यो माइनस यो 7, यो माइनस यो 7। अब यो गर्दाखेरि कति हुन्छ भन्दा n minus 1 into 7 is equals to 96 minus 12 भयो। N minus 1 is equals to 96मा 12 घट्यो कति भयो? 84। 84 भनेपछि एन is equals to 13 भयो। यसरी पनि आउँछ है एन is equals to 13 खासमा। तर यहीँबाट एन इक्वल टु 13 आइरहेछ भनेपछि 13वटा छ भन्ने कुरा थाहा भइसकेपछि अब सम के हुन्छ भन त? एन बाई 2 एसएन एपीमा n by 2 A plus L है। भनेपछि कति आयो त? 13 बाई 2, ए भनेको छ तिमीहरूको 12, एल भनेको छ 96। यो सल्भ गर, एन्सर आइहाल्छ है। कति आयो हेरौँ। 12 plus 96 divided by 2 गर्दा 54 आयो, इन्टु 13 गर्दाखेरि कति हुने रहेछ त? 702। ल ठिक छ, मिल्यो है। अब चाहिँ ठिक छ। अघि चाहिँ किन मिलेन, के गर्यो ले? साउमी भनेर आइरहेछ है। नाम राख ल, तिमीहरूको नाम थाहा भयो भने सजिलो हुन्छ नि त। ल ल आजलाई यति नै गरौँ है, ठिक छ।